हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै आराम हुनुहुन्छ भन्ने आशा गर्छु। आज रहेको छ जिउनी गाछु डिसेम्बर 1 तारिक रहेको छ। 1 तारिक यस वर्षको दोस्रो पटकको जेएलपीटी को परीक्षा हुँदैछ, इक्जाम हुँदैछ। र इक्जाम हुँदै गर्दाखेरि कुन ठाउँबाट दिँदै हुनुहुन्छ, कहाँबाट दिँदै हुनुहुन्छ, अहिले चाहिँ संसारभरि एकै पटक हुने भएकाले कतिपयले कहाँबाट कतिपयले कहाँबाट दिँदै हुनुहुन्छ होला। मैले चाहिँ अहिले ओकिनावाबाट दिँदैछु र ओकिनावामा आज ठ्याक्कै नाहा माराथन पनि चलेको छ र नाहा माराथन चलिरहँदाखेरि हामीले अलिकति गाह्रो भयो। कमसेकम 1 घन्टा जति हिँडिसकेपछि बल्ल इक्जाम सेन्टर जानको लागि ट्याक्सी पनि आज पुरा बिडा भएका कारणले आज बल्ल बल्ल ट्याक्सी पाएको छु र ट्याक्सीमा जाँदैछु। र जेएलपीटीको कुरा गरिरहँदाखेरि जेएलपीटीमा तपाईँले कुन लेभलको दिँदै हुनुहुन्छ, यान 1, यान 2, यान 3, यान 4 जुन कुनै दिँदै हुनुहुन्छ, जेएलपीटीको महत्त्व जापान आउनेहरूलाई मात्र थाहा छ र त्यसको महत्त्व बुझ्नेहरूलाई मात्र थाहा छ, होइन भने कसैलाई पनि थाहा छैन। त्यसैले जेएलपीटीको धेरै महत्त्व छ। त्यसैले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि जापान आउन चाहनुहुन्छ र जापान आइसक्नु भएको छ भने पनि तपाईँले जेएलपीटीको इक्जाम चाहिँ दिनैपर्छ र पास गर्नुभयो भएन त्यो अलग बाटो छ, तर दिनुभयो भने चाहिँ तपाईँको एक्सपिरियन्स रहन्छ, पास अनिवार्य भइन्छ। यदि कोसिस गर्नुभयो भने पास नहुने चान्सै छैन, त्यो भएर पास गर्न सक्नुहुन्छ। र आज एकदमै मैले चाहिँ आज इक्जाम दिन पनि सक्दिनँ भन्ने एउटा अलिकति सोच आइसकेको थियो, किनभने ट्याक्सी नै नपाएका कारणले एकदमै गाह्रो अवस्था आएको थियो। ठिक छ, अहिले ठिक्क म जाँदैछु, ठिक टाइममा पुग्छु होला, जहाँसम्म गिरिगिरी हुन्छ होला जस्तो चाहिँ लागेको छ।
के गर्ने, मन धकधक गरे सँगसँगै इक्जाम सेन्टरमा पनि पुग्यो। यो ठाउँ रहेको छ ओकिनावा युनिभर्सिटी, ओकिनावामा रहेको ठाउँ रहेको छ। धेरैजना हुनुहुन्थ्यो, एकदमै उत्साहितजनक। यो ठाउँमा चाहिँ अहिले यान 1 र यान 2 को एकै पटकमा एउटै गाकोमा हुने भएको रहेछ। धेरैजनाको चहलपहल, धेरैजना एक्साइटेड, कतिपयले पढिरहेको, तर म चाहिँ अलिकति यसपालि नपढेरै गएको भएकाले अलिकति त्यस्तो धेरै उता थिएन, पास गर्नै पर्छ है भन्ने जस्तो थिएन। त्यो भएर त्यस्तै आनन्दका साथसाथै इक्जाम पनि सुरु भयो।
चाहिँ फाइनली इक्जाम पनि सकियो। तपाईहरुको इक्जाम कस्तो भयो? जहाँसम्म लाग्छ एकदमै राम्रो भयो जस्तो लाग्छ, किनभने कतिपयले यान 1 दिनुभयो होला, कतिपयले यान 2 दिनुभयो होला, कतिपयले यान 3, कतिपयले यान 4 सम्म दिनुभयो होला। जस्तो जे जस्तो दिए पनि आफूमा सन्तुष्ट हुनुहोस्, सधैँ पास मात्रै हुनुपर्छ भन्ने पनि होइन। म पनि यसपालिको इक्जाम मेरो यस्तै भयो, त्यो भएर अब फेरि अर्को पटकमा दिने कोसिस गर्नुपर्छ। अब अहिले ठ्याक्क सक्यो। अब चाहिँ इक्जाम सकिसकेपछि हाम्रो साथीहरू धेरै हुनुहुन्थ्यो, तर हाम्रो ठाउँ चाहिँ अलग अलग हो, किनभने हाम्रो सेक्सन फरक फरक भइसकेपछि जस्तो ग्रेड सेक फरक फरक भइसकेपछि अलग अलग ठाउँमा थियो। त्यो भएर हामी आउन चाहिँ 8-9 जना नै आएको थियौँ, तर अब म एक्लै छु यहाँ। अब एकछिनमा गएर खाना खानुपर्छ, यहाँबाट जानुपर्छ साथीहरूलाई भेटिसकेर। अनि यस्तै भयो, जे जस्तो भए पनि चित्त नदुखाउनुहोस्, अर्को पटक मेहनत गर्नुपर्छ, काम मात्रै गर्नुपर्छ। अहिले यस्तै भयो भनेर सम्झिनुहोस्, तर राम्रो भएकोले एकदम बेस्ट अफ लक।